Are watching BMHD Television.
ॐ सवै मनः कृष्णपदारविन्दयोर् वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत शतकथोदये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 28 गते मङ्गलबार, तदनुसार सन् 2019 अगस्त 13 तारिक, श्रावण शुक्ल पक्ष त्रयोदशी तिथि, उत्तराषाढा नक्षत्र, प्रीति योग, गरकरण, आनन्दादि योगमा मानस योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा फलदायी हुनेछ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, नेपाल आमाका सपूत आयुर्वेद विज्ञ आचार्य बालकृष्ण नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा विराजित महेश सन्यासाश्रम महेश संस्कृत गुरुकुलको रजत वर्षको उपलक्ष्यमा दिनुभएको जुन उद्बोधनात्मक प्रवचन अबको प्रस्तुतिमा।
आजभन्दा लगभग 25 वर्ष पहिले श्रद्धेय स्वामीजीले जो स्वप्न देख्नु भएको छ, स्वर्गमा पनि उहाँको आत्माले यो परम्परालाई अगाडि बढेको देखेर निश्चित रूपमा उहाँ हर्षित हुनुहोला। त्यसको कारण यो हो कि किन भन्दा यो तीर्थ हो, यो तीर्थधाम हो, यो देवघाट हो, यो तपाईहरू सबैलाई थाहा छ और दुनियाँले जान्दछ। पुराण र भारतीय जो हाम्रो वैदिक सनातन वाङ्मयमा वर्णित छ। परन्तु जो सच्चो जो साधु हुन्छ, जो सच्चा सन्यासी जो हुन्छन्, उहाँहरू एउटा तीर्थको नै रूप हो कि शास्त्रमा भनेको तीर्थभूता हि साधवः, कि साधु वो हुँ कि तीर्थ स्वरूप भएका ती व्यक्तिहरूको नाम साधु हो। कालेन फलति तीर्थ सद्य साधु समागम, कि तीर्थमा गएको र केही गरेको फल समय आएपछि पाइन्छ अरे। परन्तु यदि जो सच्चा सन्त हुन्छन्, जो सच्चा सन्यासी हुन्छन्, जो आध्यात्म मार्गका महापुरुषहरू हुन्छन्, उनीहरूको यदि दर्शन हामीले पायौँ भने त्यसको फल हामीलाई तत्काल पाइन्छ। त्यो शास्त्र वाक्य हो। त्यो तपाईहरूको सबैको सौभाग्य हो। यहाँ तीर्थ रूप सबै दिव्य महापुरुषहरू, सन्तहरू, त्यसको दर्शन यहाँ तपाईहरूले पाउनु भएको छ। और मलाई खुसी छ यहाँबाट आज 250 भन्दा धेरै विद्यार्थीहरू, बाबुहरू यहाँ रहेर शास्त्रको अध्ययन गरिरहेका छन्। और मलाई अरू पनि खुसी लाग्यो जब म आउँदाखेरि नानीहरू, बालिकाहरूले मन्त्र पाठ गर्दै स्वागत गरिरहेका थिए। उनी नानीहरूलाई पनि, कन्या गुरुकुलको लागि पनि म धेरै धेरै अभिनन्दन गर्छु। किन भन्दा आजको समय हामी कहिलेकाहीँ के गर्छौँ भने हाम्रो सनातन परम्परामा थुप्रै परम्पराहरू कालखण्डको हिसाबले त्यतिखेर जरुरी थियो, जो विधान हाम्रा ऋषि महर्षिहरूले, हाम्रा प्राचीन कालका हाम्रो पूर्वजहरूले गरे, परन्तु कालान्तरमा आजको हिसाबले केही केही हामीले अलिकति परिवर्तन पनि गर्नुपर्छ। यदि हामीले गरेनौँ भने अरू जो विधर्मी व्यक्तिहरू छन्, अरू चाहिँ जो देशलाई र संस्कृति र धर्मलाई खतम गर्न चाहन्छन्, तिनीहरू त्यसको आड लिएर, त्यसको आधार बनाएर हाम्रो धर्मलाई नै तहस नहस गर्न जुटिरहेका छन्। त्यसलाई बचाउनको लागि जरुरी छ कि हाम्रो धर्मको वैज्ञानिकतालाई सम्पूर्ण दुनियाँमा पुर्याउने काम हामीले गर्नुपर्छ। डाक्टर साहबले चिन्ता गर्नुभयो, म समाधान बताउँछु तपाईँहरूलाई। चिन्ता त सबैको छ, समाधान के हो? त्यो समाधान हामीले खोज्न पर्छ। त्यो समाधान हो, जब हामीले योगको प्रचार भारतमा सुरु गरेका थियौँ, म आज यहाँबाट कुरो सुरु गर्न चाहन्छु। त्यतिखेर भारतमा नै थुप्रै प्रान्तहरूमा योगको विरोध भयो। किन कि बोला योग यो हिन्दुत्वको एउटा यस्तो ब्याकडोर एन्ट्री हो, यो हिन्दू धर्ममा घुस्नको लागि, पस्नको लागि यो पछिल्लो दरवाजा हो। कसैले योग गरे भने तिनीहरू भोलि फेरि हिन्दू हुन्छ। मुसलमानहरूले फतवा जारी गरिदिए, क्रिस्चियनहरूले अर्डर गरिदिए। नागाल्यान्डमा हाम्रो शिविर चल्या थियो, उहाँको सब पादरीहरूले मेरो पत्र कि जो पनि एउटा पनि क्रिस्चियन यदि योगमा गयो भने त्यसलाई समाजबाट बहिष्कृत गरिदिने, यस्तो विरोध गरेको। त्यतिखेर हामीले ठुलो इन्टरनेसनल योगा कन्फरेन्स हरिद्वारमा बोलाएर थुप्रै क्रिस्चियनहरूलाई, थुप्रै मुस्लिमहरूलाई बोलाएर हामीले भनेको कि तिम्रो यो रगत र हाम्रो रगतमा फरक छ? छैन। एलोप्याथिक दबाईमा फरक छ? छैन। भनेका योग यो सिर्फ धार्मिक क्रिया होइन, योग सम्पूर्ण जीवन पद्धति हो। यो योगको उत्पत्ति हाम्रो ऋषिहरूले, हाम्रो मुनिहरूले, हाम्रो पूर्वजले गरेको, त्यसमाथि हामीलाई गर्व र गौरव छ। परन्तु यो साइन्सको आविष्कार तिनीहरूले गरेको, तिमीहरूले अपनाउनु साइन्स हो। कोही डाक्टरलाई देखाउन गयो भने कहिले तपाईँले सोध्नुहुन्छ र त्यसलाई कि डाक्टर भाइ तिम्रो जाति बताऊ, तिम्रो थरी बताऊ, या हुन चिकित्सा गर्नको लागि डाक्टरको थिम जानुहुन्छ। त्यसरी नै यो योग यो औषधि हो, न केवल यस जीवन र यस शरीरको, इहलौकिक और परलौकिक औषधि पनि योग हो। त्यो हामीले सिद्ध गरेर साइन्टिफिकली देखाएको। तो आजको समय मात्र और मात्र हिन्दू सनातन वैदिक धर्म नै यस्तो धर्म हो जो साइन्टिफिक छ, जो वैज्ञानिक छ, जसको हर एक क्रिया, हर एक काम त्यो विज्ञानले परिपूर्ण छ। आजको बाबु नानीहरू अलिअलि अङ्ग्रेजी पढेर या यताउताका नास्तिकताको मोडर्नाइज और वेस्टर्न कल्चरबाट प्रभावित भएर तिनीहरू धर्ममाथि क्वेश्चन मार्क, प्रश्नवाचक गर्न सुरु गर्छन्। म यो भन्न चाहन्छु, आज माथि लगभग हरिद्वारमा 500 भन्दा धेरै ठुल्ठुला साइन्टिस्टहरू, वैज्ञानिकहरू काम गरिरहेका छन्। ती वैज्ञानिकहरू अमेरिकामा, युरोपमा, क्यानाडामा, थुप्रै ठुल्ठुला जापानमा काम गरेका वैज्ञानिकहरू छन्। आज हाम्रो एमओयु जो सम्पर्क छ त्यो अलग अलग देशहरूका ठुल्ठुला संस्थानहरूबाट मिलेर हामीले अनुसन्धान गरेका छौँ। म एउटा दुईटा साना साना कुरा भन्न चाहन्छु। यो देवघाट धाम यो पवित्र भूमि हो। यहाँ सन्यास परम्परा पनि छ, यहाँ वैष्णव परम्परा पनि छ। त सन्यास परम्परामा हामीले रुद्राक्षलाई प्रश्रय दिइन्छ, वैष्णव परम्परामा तुलसीलाई। म अलिकति त्यसलाई तपाईँहरूलाई जानकारी होस्, बाँकी जति यहाँ पढे लेखेका यदि सम्झाउनुहुन्छ भने आफूलाई त्यहाँहरूलाई पनि जानकारी होस्, त्यसको लागि दुईटा कुरा बताउन चाहन्छु। सन्यास कहिले पनि देख्नुहोला, तुलसीको माला जब पहिनिन्छ, तुलसी माला कति हुन्छ? त्यो गलामा टाइट हुन्छ। कहिले पनि तुलसीको माला यसरी हाल्छ र कहिले कहिले फेसनमा हालिन्छ, त्यो अलग कुरा हो। परन्तु यदि धार्मिकताको हिसाबले यदि हाल्ने हो भने त्यसको लागि त्यो गलामा टाइट बाँधिन्छ। किन? तुलसीको सम्बन्ध कण्ठले हो। ध्यान राख्नु, ध्यानसित सुन्नु, सायद तपाईँहरूलाई थाहा पनि छैन होला, कसैलाई कसैलाई थाहा होला त मलाई केही छैन, दोबारा सुन्नु। किन धारण गरिन्छ? कि आयुर्वेदमा या दुनियाँको मेडिकल साइन्समा, यहाँ डाक्टर साहब पनि बस्नु भएको छ, थुप्रै डाक्टर पनि आउनु होला, सबभन्दा क्रिटिकल डिजिज जो इएनटी भन्छ नि, आयुर्वेदमा ऊर्ध्वजत्रुगत रोग भनिन्छ। यो कम्प्लिकेटेड सिस्टम हो। अहिलेसम्म यो खोपडीभित्र के के छ कसैलाई पनि थाहा भएको छैन। डक्टरले, साइन्टिस्टले सब रिसर्च गरे, उनीहरूले 4-5% पनि थाहा पाउन सकेन। त्यो सबै विकृतिहरूलाई रोक्नको लागि त्यो तुलसी सहयोग गर्छ। चाहे एलर्जिक कफबाट लिएर क्यान्सर जस्तो बिमारीको लागि पनि यदि तुलसीको माला धारण गरिन्छ भने त्यसले हेल्प गर्छ। परन्तु यसको अर्थ यो त होइन कि तुलसी लगाउने मात्रैले हामी सबै बिमारीबाट मुक्त हुन्छौँ, परन्तु यो हो कि त्यसले बच्न सकिन्छ। त्यसरी नै सम्पूर्ण हिन्दू समुदायको परिवारमा चाहे कुनै पनि सम्प्रदाय परम्परालाई त्यसले मान्दछ, परन्तु घरमा एउटा तुलसीको हामीले घर बनाएर अलगसित मन्दिर बनाएर त्यहाँ तुलसीलाई राखिन्छ। किन? किन भन्दा अहिले साइन्टिफिकली यो प्रुफ भइसकेको हो, यदि तुलसी घरमा हुन्छ भने त्यसको एउटा दूरसम्मको टाढा टाढासम्मको जो वातावरण हो त्यो विविध तरहको ब्याक्टेरिया र भाइरसले फ्री हुन्छ। त हाम्रो ऋषि महर्षिहरूलाई वो हजारौं वर्ष लाखौं वर्ष पहिलेदेखि थाहा थियो। त उनीहरूले उनको बचाउनको लागि, जोगाउनको लागि ऋषि महर्षिहरूले, हाम्रो गुरुहरूले, हाम्रो पूर्वजहरूले, हाम्रो शास्त्रले के भन्यो कि तुलसी भगवानको रूप हो, तिमीहरूले घरमा राखौ। त तुलसीको पूजा भन्नाले हामीले के सुरु गर्यौं? हामीले दिया त जलाउँछौँ, परन्तु तुलसीको सही पूजा त होइन, क्षमा गर्नुहोला। सही पूजा हो, त्यसको उपयोग जान्यौँ भने हामीले त्यसको लाभबाट त्यहाँबाट हामी चाहिँ नि जीवनको दुःखबाट मुक्त हुन सक्छौँ, त्यो सही पूजा हो। परन्तु त्यहाँ साइन्स हो, त्यो विज्ञान हो। तुलसी घर राख्नाले आज क्षमा गर्नुहोला, ज्योतिष शास्त्र थुप्रै जान्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। मैले पनि सानैदेखि ज्योतिष शास्त्र आदिको विषयमा थुप्रै ठाउँमा गएको, नेपालमा त जहाँ पनि गए पनि निस्वार्थ भावले सिर्फ जो छ त्यो भन्ने मान्छे त त्यहाँ त पूजनीय हो, वन्दनीय हो, उनीहरूलाई हामीले वन्दन गर्नुपर्छ। परन्तु आजकल हर जग्गामा एउटा व्यापार भयो, फैसन भयो, ठगविद्या चल्यो। त्यसमा के गर्छ भने पहिले भय देखाउने, तेरा सबै ग्रह बिग्रिया छन्, अब सिधा गर्ने मन्त्र पनि जेबमा नै छ तिनीहरू चाहिँ कि सिधा पनि बोले यसो यसो गर, हामीले सिधा गर्न सक्छौँ। त्यो बिग्रिएकालाई सिधा गर्न त सही छ, पर नबिग्रेकालाई बिगारेर सोझो पार्ने पनि थुप्रै छन् आजकल। त्यो त्यसरी भय देखाएर त इन्डियामा विशेष गरेर जस्तै पकेटमा धेरै पैसा छ, अझ गरिबको घरले बिग्रेर पनि के गर्ने, सुधारेर पनि के गर्ने, पर पैसा भएको पनि बिग्रियो भने पनि धेरै डर छ, त्यो सुधार्नको लागि तिनीहरू परेसान घुमिरहन्छ। त्यो एउटा फेसन छ वास्तुशास्त्र। त्यो वास्तुशास्त्र के हो नेपालमा त मैले अलिक धेरै कम सुनेको। अरे वास्तु के, यहाँ घरमा रुपियाँ नै छैन, लाख 50,000 पनि त्यो घर बनाउँदाखेरि कता झ्याल हाल्ने हो, कता ढोका हाल्ने हो, बस ठिक छ कि उत्तरतिर त्यसरी नभओस्, दक्षिण पूर्व पश्चिममा गरेपछि हुन्छ, त्यति नै थाहा छ, बाँकी त केही चाहिएन। त्यो धेरै पैसा भएकाले गयो भने ओहो निद आउँदैन राति, तेरो बिस्तारा चाहिँ नि यता रहेछ यता सरकार, अरू भोलि फेरि पनि आउँदैन, भोलि तेरो झ्याल गडबड रहेछ यता फोडेर उतापट्टि बनाऊ। त्यतिमा तपाईँहरूले सोच्न सक्नुहुन्छ कति पैसा लिन्छ। एक पालिको कन्सल्टेन्सीको 10-10 लाख 50-50 लाख रुपियाँ लिन्छन्। जब तपाईँको घर पनि त्यतिमा त चौडा घर बन्छ नि, त्यति त एक पालिको कन्सल्टेन्सीमा लिएर जान्छ तिनीहरूले, त्यसरी गरेर गर्छन्। त्यो वास्तुको लागि पनि फेरि मैले भनेको कि जसको घरमा तुलसा छ त्यसको लागि वास्तुको दोष हुँदैन, केही पनि गर्न पर्दैन। आज मैले लाखौँ लाखौँ घरमा तुलसा लगाइदिइसकेँ, परन्तु तुलसालाई फेरि सम्झाउनु, तुलसामा किन भनेका हाम्रो ऋषिहरूले कि भगवान छन्, भगवान त्यही भएर छ। तुलसीले हामीले एउटा एक ब्याक्टेरियाको हामीले एउटा परीक्षण गरेका थियौँ हरिद्वारमा। अहिले मेरो इन्टरनेसनल लेभलमा एउटा रिसर्च पेपर पब्लिस हुँदैछ कि तुलसीभित्रमा यदि एक गिलास पानी छ भने एउटा तुलसाको पत्तीलाई हालिदिने भने त्यसभित्र भएका थुप्रै जो ब्याक्टेरिया छ त्यसलाई खतम गर्छ। त्यो साइन्टिफिकली प्रुभन छ। त्यो वैष्णव परम्परामा खानामा पनि एउटा पत्ता तुलसी हालिदिने और उसमा पनि पानीमा पनि हालिदिने, त्यसको लागि। और अर्को कुरा सुन्नु, तुलसा पत्तालाई हामीले के भन्छौँ कि भाइ दाँतले चबाउनु हुन्न रे। किन हुन्न? किन हुन्न? पाप लाग्छ रे। त यो सही हो कि गलत हो? पाप लाग्ला या नलाग्ला, परन्तु यदि दाँतले चबाउनु भयो भने केही समयपछि दाँत खोक्ला भएर हातमा आउला, त्यसमा मर्करी हुन्छ, जो पाराको कन्टेन्ट हो, बाँकी त्यस्ता कम्पाउन्डहरू छन् त्यसमा, यस्तो पदार्थ छ, त्यसले यदि दाँतले चबाउने हो भने त्यो दाँतलाई नोक्सान गर्छ। त यति त सम्झाएर सम्झाउँदा आउँदैन नि। पाप लाग्यो भने मान्छेले पाप पुण्यले अलिकति डर्छ। त्यही भएर ऋषिहरूले त्यो बचाउनको लागि भने कि दाँतले नचबाऊ, पाप लाग्छ। पाप लाग्दैन, दाँत नै हातमा आउँछ, चबाएर हेर्नु, त्यही त पाप हो नि। शरीर खतम भएपछि के बच्यो पाप पुण्य? त्यो हाम्रो ऋषिहरूको विज्ञान हो। म के उदाहरणले सम्झाउन चाहन्छु क्या, यो सम्झनु। और फेरि एउटा अरू छ कि तुलसीलाई त हामीले घरमा लगाउने, पिपलको बुटालाई अरे कहिले घरमा नलगाउने अरे, हैन? अब पिपललाई घरमा नलगाउने किन? बोले पिपलमा भूत आउँछ अरे, हैन? भूत आउँछ अरे, त्यही भएर टाढा लगाउने। अब फेरि के बोले पिपल के हो? भगवान हो अरे। अझ यो बताउनु, भगवानमा भूत रहन्छ कि? यदि जसमा भूत रहन्छ के त्यो भगवान हो? या त त्यो भगवान होइन या त भूत रहँदैन। त फेरि यो के विज्ञान हो? के बोले के गर्ने? बोले त्यसमा पिपललाई टाढा लगाउने, परन्तु गएर पूजा गर्ने किन? त्यो भगवान हो, टाढा यो भएर लगाउने, त्यसमा भूत बस्छ। त्यो भूत बस्दैन। सुन्नु अब कुरा के, दुनियाँमा पिपल मात्रै यस्तो बुटो हो, त्यसको जरा सिधा सबभन्दा टाढा जान्छ, सबभन्दा टाढा जान्छ। घरको वरिपरि लगाएमा तपाईँको घरभित्रबाट नै त्यो जरा घुस्रेर सब घर फोडिदिन्छ। त्यही भएर त्यो भूत त्यसमा पिपलमा भूत रहन्छ, त्यो जरा भूत हो त्यसको, त्यही भएर घरबाट टाढा लगाउने। परन्तु त्यसमा अत्यन्त औषधीय गुण छ, त्यही भएर त्यसको परिक्रमा गर्नु। म जानकारीको लागि बताउन चाहन्छु, पिपलमा पनि दुई तरहका पिपल हुन्छन् क्या, एउटा मेल एउटा फिमेल, मतलब एउटा महिला र एउटा पुरुष जस्तो हुन्छ। त्यो पहिचान के हो? अलिकति बुट्टा ठुलो भएपछि एउटामा न पिपलमा ऊ दाढी आउँछ क्या, सबै पिपलमा आउँदैन। त्यो दाढी भएका त मान्छे नै हुन नि, आमा बहिनीहरूमा त आउँदैन नि। त्यो पिपल चाहिँ नि, त्यो दाढी भएको पिपल चाहिँ नि त्यो पुरुष पिपल हो, नभएको हजुरलाई धेरै काम छैन महिला पुरुषले त्यस विषयमा, पर वैज्ञानिकताले बताउन चाहन्छु।
You are watching BM HD Television.